224, ढल्केको छाता 2, मादल 10, गिटार 2, ढाका टोपी 2, अजुलीमा रहेको माटो 573, बलिरहेको
अब नतिजा राम्रो आउने यहाँदेखि अहिलेसम्म हामी दोस्रो भयौँ, अब पहिलो हुन्छौँ भनेर भनिरहनु भएको छ।
कैँची 1, त्रिभुज 1,
यता हाम्रो माटोको समर्थकज्यूहरूको टेन्टमा बास रहेको छ, यता देख्न सक्छौँ हामी।
सुई 1, 8 2 रहेको छ।
ल है, यस्तो छ, यहाँ सबैजना छरिएर बस्नु भएको छ।
अब फेरि अर्को पनि भन्दैछु, भानु स्मृति माविको क घ ग घ चित्र एकै ठाउँमा मिसाएको थियो, जसमा अहिले 1000 मत भनिएको छ।
ल
अघि भर्खरै गरेको मतमा यसलाई प्लस गर्नुपर्ने पनि हुन्छ। अहिले यो जस्ट अगाडि भनेको मतमा यो प्लस गरेर हिसाब गर्नुभयो भने हुन्छ।
ल,
यो 1000 मतको चाहिँ हामी गणना भन्दैछु, तपाईँहरूको त्यहाँको हतार गर्नुभएको। यसमा सूर्यको 72 मत अहिलेकोमा प्लस भएको छ। त्यस्तै रुखमा 83 मत प्लस भएको छ। भने 5 कुने तारामा 104 मत आएको छ। घन्टीमा 407 मत आएको छ। हलोमा 29 मत आएको छ। मादलमा 2 मत आएको छ। गिटार 1, मान्छेले काँधमा बोकिराखेको ढुङ्गा 1 र अजुलीमा रहेको माटो 243।
के हो?
बलिरहेको बिजुलीको सिन 4, त्रिभुज 1, ढुङ्गा 8।
ल, हर्ष उल्लास देखिँदैछ यहाँ। 3 नम्बर
बदर मत चाहिँ 52 भएको छ। यसमा यो हजारमा 52 मत चाहिँ बदर भएको छ।
बदर मत पनि धेरै रहेको रहेछ। जय गर्ने ओखलढुङ्गाबाट भन्नुभएको छ। के छ ओखलढुङ्गातिरको कुल बस्नेज्यू, जानकारी गराइदिनु न,
अब यसपछि तपाईँहरूको यो अहिलेको अङ्क चाहिँ पछि जोडेर हामी एनाउन्स गर्नेछौँ।
के छ?
अहिलेलाई धन्यवाद।
ल, अब यहाँदेखि माटोको अग्रता हो सरर र ल माटोले जित्ने हो त हो। ल है, ल है, अब यहाँ धुलो उडाउनु पर्यो है, एउटा चौतारी बनाउनु पर्यो, धुलो उडाउनु पर्यो यहाँ। ल लु है, हाम्रो दिदी धेरै उफ्रिरहनु भएको छ खुसी भएर यहाँ हो। ल, यता माथि चाहिँ बालेनको समर्थकज्यूहरू हुनुहुन्छ। ओखलढुङ्गामा घण्टी होला जस्तो छ भन्नुभयो
अग्रता तपाईँहरूले बढी आशा गर्नुभएको छ? दाइ, कुन कुन वडामा चाहिँ माटोको नतिजा राम्रो आउँछ भनेर तपाईँहरूले आशा गर्नुभएको छ?
हो। ल है, ल है, कुरो यस्तो आयो, निर्वाचन कार्यालयमा छौँ र तपाईँहरूकोतिर के छ अपडेट गराउनु होला। हाम्रोतिर त यस्तो छ, घन्टीलाई माटोले पछ्याइरहेको अवस्था छ। ताजा अपडेट हेर्नु पर्दा तेस्रो नम्बरमा चाहिँ रुख चुनाव चिन्ह रहेको छ र यहाँ चाहिँ अब 4को 5को गणनापछि माटोले अग्रता लिने दाबी गरिरहेको छ भने त्यसै गरी वडा नम्बर 15 तिर जाँदाखेरि सूर्यको अलिकति भोट बढी आउने, 17 जाँदा ताराको भोट बढी आउने यस्ता आकलनहरू पनि यहाँ रहिरहेका छन्। तर अहिलेको अग्रतामा चाहिँ सरिन कुमार तामाङ घन्टी तर्फबाट अग्रता स्थानमा हुनुहुन्छ भने दोस्रोमा श्रम संस्कृति पार्टीका प्रत्यक्ष उम्मेद्वार हर्कराज राई हुनुहुन्छ। थप अपडेट हेर्दै गर्नुहोला, हामी लाइभ देखाइरहेका छौँ है त। कहाँ भएको भन्नुपर्छ सभागृह धरान 18, यसलाई चाहिँ निर्वाचन कार्यालय सुनसरी क्षेत्र नम्बर 1 को कार्यालय बनाइएको छ। यहाँ दिव्यराज घिमिरे अधिकृत हुनुहुन्छ भने सुरक्षा निकायका प्रमुखहरू पनि खटिरहनु भएको छ। झ्यालबाट हाम्रो निर्वाचन अधिकृतले हामीलाई हेरिरहनु भएको छ। अहिले फोटो पनि कैद गर्दै हुनुहुन्छ।
अलिकति छिटो छिटो आउनु पर्यो हाम्रो अपडेट। हेलो, कतिको डिफरेन्स छ भन्नुभएको छ। डिफरेन्ट मैले यहाँ पेजमा हालेको छु, हेर्नुहोस् त, ट्याक्क धेरैको डिफरेन्ट नै छ। 500 र यता 1700 को छ त हौ, हेर्नुहोस् न ल, त्यहाँ छ। फेरि यहाँ मैले लाइभ गरेँ नि त, जोड्नुपर्छ।
आशालाई निराशा नबनाउनु।
बनाउँदिनँ नानी, बनाउँदिनँ।
कि दुई शब्द बोलिदिनु पर्यो।
नमस्कार। विशेष गरेर एकदम एकदम चाहिँ शान्तपूर्ण वातावरणमा आजको चाहिँ चुनाव चाहिँ एकदम भव्यताका साथ सफल भएको छ। यसको निमित्त विशेष गरेर आदरणीय आमा चाहिँ सम्माननीय प्रधानमन्त्री ज्यूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। महिलाले केही गर्न सक्दैन भन्ने जुन एउटा भाष्य छ, त्यो भाष्यलाई चिर्नु भएको छ। यो पुरुष प्रधान मानसिकता बोकेकाहरूलाई आमाले एउटा त्यो उमेरमा पनि जस उहाँले निरन्तर गर्नुभएको त्यो अतुलनीय योगदान त हामीले बिर्सनै सक्दैनौँ, बिर्सन पनि हुन्न। र आज सफलतापूर्वक सम्पन्न भएको छ। विशेष गरेर तपाईँ जेनजी पुस्ताहरूले साथ दिनुभयो, माया गरिदिनु भयो होइन। त्यस्तै गरेर 4 पुस्ता लागेको छ यो चाहिँ यो अहिले घण्टीको मत दिनको लागि 4 पुस्ता।
हुनुहुन्छ चुनाव जित्ने कुरामा?
अब जित्ने खेलाडीको कन्फिडेन्स लेभल पनि हाई भएन भने त त्यतिकै पनि हारिन्छ नि होइन।
ल, अग्रिम शुभकामना छ तपाईँलाई है त, ल विजयको शुभकामना।
कन्फिडेन्स thank you, thank you.
ल।
तपाईँहरू युवाको साथ सपोर्ट छ, खुसी लागेको छ। Thank you, जनताको साथ छ।
के भयो बुढी?
के भयो बुढी?
किन अपसेट किन भएको? चुनावले हो?
राम्रो मान्छेलाई कसैले कसैले सपोर्ट गरेको देखेछ यो संसारमा? कोही हुँदैन राम्रो मान्छेलाई सपोर्ट।
अर्को 5 वर्षपछि हाम्रो श्रम संस्कृति पार्टी पहिलो पार्टी
अर्को किन, अर्को किन अहिले हुन्छ, किन अहिले?
अहिले पनि हर्कसाम्पाङले त कोही एउटा सिट आयो भने त प्रत्यक्षमा 8-10 सिट त आउँछ त। 10-12 सिट लिएर हर्कसाम्पाङ 10-12 सिट लिएर।
कहिले पनि यस्तो मैले सपोर्ट गरेको थिइनँ कि राजनीति पनि मलाई थाहा छैन, तर राम्रो मान्छेले चाहिँ कहिले पनि ऊ हुँदैन क्या, कसैले हेर्नु सक्दैन। थाहा पनि छैन मलाई घण्टी अरे।
झापा 5 र सर्लाही 4 को पछिल्लो अपडेट आएको छ, जस अन्तर्गत चाहिँ अहिलेसम्म गनिएको भोटबाट चाहिँ बालेन शाहको चाहिँ 15,169 भोट आएको छ भने केपी शर्मा ओलीको चाहिँ 3344 भोट आएको छ। अनि त्यस्तै गरेर सर्लाही 4मा चाहिँ अमरेश कुमार सिंहको चाहिँ अहिलेसम्म गनिएको भोटबाट चाहिँ 4496 भोट चाहिँ अमरेश कुमार सिंहको आएको छ भने गगन थापाको चाहिँ 2530 भोट आएको छ। र त्यस्तै गरेर चितवनमा सविता गौतम अगाडि हुनुहुन्छ, तोसीमा कार्की पनि एकदमै लिडिङ गरिराख्नु भएको छ, गुलिममा सागर ढकालले लिडिङ गरिराख्नु भएको छ होइन। अनि रवि दाईले चितवनमा धेरै अगाडि हुनुहुन्छ। त्यही भएर अब देश घन्टीमय भइसकेको छ होइन। यो अवस्था किन आयो होइन, समय अनुसार चाहिँ हाम्रो पुरानो राजनीतिक दलका पार्टीका मान्छेहरू चाहिँ होइन समय अनुसार चाहिँ आफूहरू परिवर्तनशील हुन चाहेनन्। जनताको माग के हो, उनीहरूले चाहे राजनीति त गर्ने होइन, तर जनताको विपरीत गएर राजनीति गर्दाखेरि के हुन्छ भन्ने कुराको यो रिजल्ट पनि हो होइन। जनता पहिलाको जस्तो छैनन्, जनताहरू धेरै साक्षर छन्, जनताहरू बुझ्ने भइसकेका छन्। अब चाहिँ जनताहरूलाई झुक्क्याएर छलेर पैसा बाँडेर चुनाव जितौँला भनेर नसोचे पनि हुन्छ। त्यही भएर अब यो हारलाई चाहिँ उनीहरूले पाठको रूपमा सिकुन्, लेसनको रूपमा सिकुन्। राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ आफूले जुन बाचाहरू गरेर जुन जनताहरूसँग गएको छ र त्यो अनुसारको उनीहरूले काम गरून्। यदि फेरि उनीहरूले पनि त्यो काम गरेनन्, आफूले गरेका बाचा अनुसार कामहरू गरेनन् भने फेरि यिनै जनताले भोलि फेरि भोट बदल्ने छन्, त्यसमा कोही डाउट छैन। त्यही भएर योचोटि चाहिँ जनमत जनताहरूले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई दिएका छन्। सबैजना स्टे सेफ, बाई, नमस्ते।
हर्कसाम्पाङ कहीँ देख्दिनँ त म त हौ। तिमीहरूले भोट हालेनौ माटोमा? हाँ, तिमीहरूले माटोमा भोट हालेनौ? तिमीहरू पापीहरू। देख्दिनँ त म त हर्कसाम्पाङलाई कतै पनि। के हर्कसाम्पाङको ठाउँको मतै गणना गरेको छैन हौ तिमीहरूले अहिलेसम्म? 4 बज्न लागिसक्यो त, के आउँदैन त स्यासु फ्यापु। आमा, तिमीहरूले डुबायौ माटोलाई, चुर्लुम्बै पार्यौ। यस्ता पापी छौ। हर्कसाम्पाङलाई मात्र जिताइदिएको भए हुन्थ्यो त तिमीहरूले यार। होइन, उसकै ठाउँकोले नि हालेन।
हालेनौ तिमीहरूले? यस्ता रहेछ यार तिमीहरू त, नबोलाऊ क्या अबदेखि मसँग त।
देश विदेशका